एकदम ठुलो आवाजले डोहामा पड्केर त्यो वरिपरिको माटो झन्डै झन्डै 2 मिटर जतिको डायग्राम बनाएर सिधै इनार जस्तो गरी त्यो माटो पुरै दब्यो। मैले गाडीबाट हेरेकै छु के, गाडीमै छु त्यतिखेर।
तर गाडीमै हुनुहुन्छ?
4 सेकेन्डभित्रै गइसकेको थियो, खिच्न पनि भ्याएको थिएन। अब डरले भाग्ने वातावरण पनि बनाएको थियो।
अनि एक्कासी पड्किँदै पड्किँदै त्यो सर्दै सर्दै आएर गाडी पनि तानिहाल्यो।
शुक्रबार अपराह्न हेटौँडा उपमहानगरपालिकाको दलदलमा भासिएको एक गाडी अझै पनि भेटिएको छैन। 2 दिन अघि शुक्रबार अपराह्न हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 को सिमाना नजिकैको गौरी गाउँमा सडकबाट फसेको गाडी नभेटिएको हो। ना 4 च 4833 नम्बरको माछा बोक्ने बोलेरो भ्यान क्षणभरमै सडक भासिएर त्यसभित्र छिरेको थियो। गाडी चालक हरेराम राईका अनुसार सडकमा गुडिरहेको गाडी भूकम्प आए जस्तो एक्कासी हल्लिन सुरु गरेको थियो। त्यसपछि गाडी रोकेर झ्यालबाट पछाडि हेर्दा सडक तल धसिएको देखिएपछि उनी गाडीबाट निस्किएका थिए। त्यसको क्षणभरमै गाडी पूर्ण रूपमा जमिन मुनि हराएको हो।
अनि अटोमेटिक 1 सेकेन्ड 2 सेकेन्डले गाडी फेरि सोझ आयो कि लेभल। त्यति मौकामा म पनि हाम फालेँ। पछि यसो फर्केर हेर्दा गाडी छैन। 12 बजेर त्यस्तै 30-35 मिनट भएको थियो कि 12:30 भन्दा यतै हो यो दिउँसो।
दिउँसो कि?
गाडी गायब भएसँगै स्थानीय मात्रै नभएर सुरक्षाकर्मी र जनप्रतिनिधिको टिम समेत त्यहाँ पुगेर विभिन्न विधि अपनाएर गाडी खोज्ने काम गरेका थिए। तर पनि कहीँ कतै गाडी भेटिएको छैन। सडक भासिएपछि गाडी भासिएको स्थानमा अहिले ठूलो दह बनेको छ। माछा पालिएको पोखरीको छेउमा रहेको कच्ची सडकको हिलोमा फसेको ना 4 च 4833 नम्बरको डिआई गाडी निकाल्ने क्रममा झन्झन भित्र पसेर गायब भएको थियो। घटना हुनुभन्दा केही अघिसम्म सामान्य रहेको ठाउँ एक्कासी कसरी भासियो भन्नेमा स्थानीय चकित परेका छन्। सो ठाउँमा पहिले बोरिङका लागि खाल्डो खनिए पनि पानी ननिस्किएपछि सानो खाल्डो यसै छोडिएको थियो। त्यही सानो खाल्डोले ठूलो घटना बनाएको स्थानीय बताउँछन्। त्यस्तै सो ठाउँमा यसअघि पनि पटक पटक घटना हुने गरेको स्थानीय बताउँछन्।
पहिल्यैदेखि नै यो ठाउँमा चाहिँ दलदल छ, गोरु जोत्न गयो भने गोरु हलसहित हराउँछ भन्ने कुरा चाहिँ मैले पनि सुनेको हो बुढापाकाको मुखबाट। अनि यो भैँचालो जाँदाखेरि चाहिँ यो ठाउँमा सेतो बालुवा अनि कमेरो टाइपको सेतो बालुवा निस्केको ठाउँ हो यो। म यहीँ जन्मेको हुर्केको भएकोले मैले देखेको छु त्यो 72 सालको भूकम्पमा यो ठाउँमा अहिले गएको यो गाडी पसेको ठाउँमा सेतो बालुवा र कमेरो माटो चाहिँ प्रशस्त बाहिर निस्केको थियो। यो एरिया चाहिँ तपाईँको बस्ती बसाल्नको लागि योग्य चाहिँ छैन भन्ने कुरा चाहिँ जानकारी अहिले यो घटनाले देखाउँछ।
गाडी खोज्न बाँस तथा रडको सहायता लिँदा समेत गाडीको अत्तो पत्तो नभएपछि हराएको गाडीको विषयमा अध्ययन गर्न भूगर्भविद ल्याइने हेटौँडा उपमहानगरपालिकाले जनाएको छ। आइतबार अनुगमनमा गएका स्थानीय जनप्रतिनिधिहरूले स्थलगत अनुगमन पश्चात भूगर्भविद ल्याएर सो स्थानको अनुगमन गर्ने निर्णय भएको उपमहानगरपालिकाले जनाएको छ।
गाडी मात्रै छिरेको खाल्डो थियो, गाडी चाहिँ नदेखिने, गाडीमा सुरुङमा गए जस्तो मात्रै थियो कि।
ए उम्, ए ए
अनि त्यो धेरै मान्छे नजिक जाँदा जानु खोजेको भएर अनि हामीले बाँस पनि लगाइदिइहाल्यौँ।
ए
अनि लगाइदिइसक्यो, प्रहरीहरू पनि हुनुभएको भएर उहाँले पनि रोकिराख्नु भएको थियो।
हो।
पछि पड्किँदै पड्किँदै धस्दै धस्दै ठुलो भयो।
अब तपाईँको अपेक्षा माग के छ त, के गरिदियो हुन्थ्यो?
मेरो अपेक्षा भनेको के हो भने यो के कारणले भएको हो होइन, त्यो हाम्रो चाहिँ नि अब भूगर्भविदहरू, स्थानीय सरकार छ हाम्रो यहाँ होइन, वडा समितिहरू छ, उहाँले नगरपालिका हुनुहुन्छ, उहाँहरूले त्यो चाहिँ के भएको छ, अरू क्षय हुन्छ कि हुँदैन होइन, अब यहाँ माछा पाल्ने लायक हो कि होइन, होइन, अथवा यहाँ बस्ने लायक छ कि छैन, त्यो भूगर्भको विध अनुसारको चाहिँ त्यो हामीले सुझाव पाउनु पर्यो।
हजुर हजुर। उम्, उम्, उम्,
अनि यो गाडी यत्र आम जनता चाहिँ यहाँ दसौँ हजार होइन, यत्रो मिलियन उसमा चाहिँ नि यो नेसनल ऊ चाहिँ इन्टरनेसनल चाहिँ नि खबर भइसकेको कारणले त्यो गाडी एकचोटि निकालेर हेर्ने हो कि सम्भव भए, त्यो चाहिँ मेरो आशा हो।
उम्। छ होला होइन?
1 घन्टा त रोएँ बच्चा समाएर बेलुका, मरिन्थ्यो, आज चाहिँ हजुरबा मर्थ्यो भने त्यो सानो 17 महिनाको छ।
ए अँ,
वास्तवमा मलाई के भनेको थियो, मिसेसले पनि नजानुहोस् घाम चर्को छ भनेर उसले रोकिरहेको थियो कि, तैपनि मलाई त्यहाँ फोनहरू आएको भएर उता दानाको चाहिँ आवश्यक पनि थियो, अनि त्यहाँ दाना फ्याक्ट्रीबाट पनि फोन आएको भएर तुरुन्त जानुपर्ने थियो, त्यही भएर म हिँडिहालेको थिएँ।
उम्, ए अब के गर्नुहुन्छ तपाईँ?
अब यहाँ यो दुईवटा पोखरी सुकाएर यहाँ चाहिँ नि विभिन्न किसिमको इक्विपमेन्टहरू ल्याएर काम गर्ने भन्नुभएको छ होइन।
उम्, उम्।
अनि त्यसरी भइसकेपछि अनि अब भोलि र पर्सिमा के हुन्छ त्यो अनुसारको हुन्छ।
ए, यो एउटै बाटा चाहिँ मात्रै फालिरहनु भयो पानी अहिले?
अहिले त एउटै भयो,
ए, अब
किन ठुलो खोल्न मिल्दैन मैले, यहाँ ठुलो पानी फाल्दैछ त्यहाँ मकैमा क्षति हुन्छ, किन यो खोल्सा होइन।
ए ए जस्तै
युवाले माछा पाल्दाखेरि अब यो क्षेत्रलाई चाहिँ बढाउँ भनेर लागिराख्दाखेरि अब राज्यले यसरी चाहिँ काम गरेको मान्छेलाई यस्तो भएको छ, उहाँलाई चाहिँ यस्तै क्षतिपूर्ति पनि राहत गरौँ है दिउँ, अनि यहाँ भएको सम्पूर्ण चिजहरूलाई चाहिँ के भएको रहेछ भनेर विशेष गरी त्यो कुरा चाहिँ पत्ता लगाइदिनु भए चित्त बुझ्छ।
यहाँ बोरिङको कारणले पनि यस्तो भएको हुन सक्ने भन्ने अलिअलि अनुमान गरिएको छ, के हो यसबारे?
यो यस्तो लाग्छ मलाई चाहिँ बोरिङले मात्र नभएर यो चाहिँ पहिला भुइँचालो जाँदाखेरि जमिन हल्लिएर त्यहाँको बालुवाका कणहरू पनि बाहिर आएर सेक भएको कारणले गर्दाखेरि यस्तो भएको हुनसक्छ भन्ने अनुमान गरेको छु, मेरो प्रारम्भिक अनुमानले भन्नुपर्दाखेरि।
तपाईँ त्यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ होइन, अब प्रत्यक्ष रूपमा यो देखिरहँदा चाहिँ यो त फिल्मी शैली टाइपको पनि भयो नि त होइन, सिधै गाडी चलिरहेको बेलामा एकैचोटि गाडी झऱ्यो भन्नुभयो है।
हजुर, अप्रत्याशित नै छ।
अब यसमा त अब स्थानीय सरकारहरूको पहल पनि देखिराख्नु भएको छ, तपाईँहरूले आफै पनि प्रयास गर्नुभयो, यहाँ के के प्रयास गर्नुभयो गाडी निकाल्न?
हामीले यो गाडी पसेदेखि नै यहाँ सबै स्थानीय बासिन्दाहरू मिलेर उहाँलाई गर्न पर्ने सहयोगहरू, पानी तान्ने, मोटरबाट फाल्ने, यो खाल्टोबाट पानी हटाएर गाडी खोज्ने प्रक्रियाहरू धेरै गरियो। रड छिराएर पनि हेरियो, गाडी खोज्ने प्रयास गरियो, तर सफल हुन सकिएन। अब यसलाई चाहिँ स्थानीय निकाय, स्थानीय सरकार, नेपाल सरकारले उहाँलाई केही राहत दिनुपर्ने जस्तो लाग्छ, किनकि उहाँ नयाँ हुनुहुन्छ, भर्खरै सुरु गर्नुभएको छ व्यवसाय, उहाँले ऋण पनि गरेर गर्नुभयो होला, तर उहाँलाई चाहिँ पीडा चाहिँ धेरै छ।
अब यो क्षेत्रको घटनाले चाहिँ यो क्षेत्र मात्र होइन, यो एरियाको अन्य क्षेत्रमा पनि समस्या छ कि भन्ने खालको कुरा पनि जनाउँछ कि, यसलाई कसरी लिनुभएको छ?
यो एरिया चाहिँ तपाईँको बस्ती बसाल्नको लागि योग्य चाहिँ छैन भन्ने कुरा चाहिँ जानकारी अहिले यो घटनाले देखाउँछ। अनि यो घटनाले हामीले चाहिँ सिक्नुपर्ने कुराहरू चाहिँ यसरी पानी उम्लिएको ठाउँमा जानु हुँदैन, हामीहरू चाहिँ सचेत हुनुपर्छ भन्ने चाहिँ हामीलाई यो समाजलाई यो घटनाले सिकाएर गएको छ।
कति सेकेन्डमै गाडी डुब्यो त?
गाडी समथिङ 4 सेकेन्डभित्रै गइसकेको थियो, त्यो खिच्न पनि भ्याएको थिएन।
ए
अब डरले भाग्ने वातावरण पनि बनाएको थियो। अब न सबैतिर पो भन्छ कि
भिडियो पनि धेरै हल्दै थियो।
चेक भएको थियो भिडियो। अनि यो खिच्ने क्रममा चाहिँ न यो यतापट्टि नि अब जमिन पो भासिन्छ कि भन्ने डरले भाग्नु पर्ने अवस्था पनि आएको थियो। गाडी चाहिँ अलिकति दबिने बित्तिकै चाहिँ मैले सोचिहालेँ, उहाँ हाम फालेको पनि देखेँ मैले।
किन तपाईँ? ए
अनि उहाँ हाम फालेको देखेपछि यहाँ केही छ है भनेपछि गाडी अलिकति ठाडो परे जस्तो हुन थालेपछि अनि मैले भिडियो खिचिहालेँ।
तपाईँ चाहिँ के कारणले यता आउनुभएको थियो?
म मेरो खेतै यतै हो, म 2 दिन अगाडि पनि मल बोकेर यतै आएको।
ए ए ए हेर्दा हेर्दै गाडी फस्यो, भित्र गयो होइन? के सोच्नुभयो त्यो बेला चाहिँ?
मलाई त डर लाग्यो भाइ, के हो के हो, पहिला भैँचालो आएको डर थियो है, त्यस्तै भैँचालो हो कि भन्ने डर थियो।
के सुन्नुभयो त्यो गाडी फस्दाखेरि?
आवाज त त्यस्तो आएन, यो भत्किया चाहिँ बङ्गलङ बङ्गलङ गरेर भत्किएर यो माटोहरू साइडबाट झरेर तल गएको थियो।
ए
पानी उम्लिएको थियो, त्यो पानीको लेदोसहित धेरै पानी उम्लिएको थियो।
ए।
नगरपालिकाले गाडी निकाल्ने होइन, त्यो प्रक्रिया मिलाउने हो कि। आज हामी त्यतिकै संवेदनशील छौँ, जस्तो गाडी घटना घटेको दिनदेखि आजसम्म पनि अनवरत रूपमा चाहिँ यसमा मद्दत के गर्न सक्छ त स्थानीय सरकारले भन्ने कुरामा चाहिँ हामी चाहिँ एउटा सहकार्य पनि गरिरहेका छौँ र यसलाई चाँडोभन्दा चाँडो यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा हो। र पब्लिकले भन्नु स्वाभाविक रूपमा के भन्दा नि नगरपालिकाको चाहे जनप्रतिनिधि हो चाहे कर्मचारी हो, तपाईँ एज अ पत्रकार हुनुहुन्छ र व्यक्तिले आएर यो प्राविधिक चाहिन्छ कि यसको एउटा विज्ञ टोली हुन्छ, त्यो विज्ञ टोलीलाई लिएर आएर चाहिँ अब चाहिँ यसको अब यी नजिकै अर्को एउटा चाहिँ हामीले पोखरी देखिरहेको छौँ। यति धेरै लगभग लगभग मलाई लाग्छ यहाँको सञ्चालकले 18 बिघा जमिन भाडामा लिएर चाहिँ उहाँले चाहिँ यो मत्स्य पालन र खेती गरिरहनु भएको छ। र अब यो सँगै पोखरी रहेको र यो पोखरी पनि कहीँ कतै घटना अर्को घटना त नहुने हो कि भन्ने कुरा यसलाई पनि जोखिमलाई पहिला सुरु चाहिँ न्यूनीकरण गर्नलाई जस्तो यहाँ अहिले हामीले चाहिँ प्रवेश निषेधदेखि लिएर सबै हामीले सुरुवात गरेका छ। हाम्रो नगर प्रहरीहरू, नेपाल प्रहरीहरू, सशस्त्र प्रहरीहरू सबै यहाँ आइरहनु भएको छ, हेरिरहनु भएको छ, गरिरहनु भएको छ। र त्यस कारणले गर्दा अब अर्को मानवीय घटना चाहिँ नघटोस्। गाडी त ठिक छ, अब गयो, अब यसको त अनुसन्धान गर्नको लागि हामीले चाहिँ विभिन्न निकायमा पत्रचार पनि हामीले सुरु गरिसकेका छौँ। अब यो यसको प्रक्रिया त के भन्दा अनुसन्धानले देखाउने प्रक्रिया हो।